हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानल अकाउन्टिङ सिरिजमा। डेप्रिसिएसनकै अर्को पार्ट लिएर आएको छौँ। डेप्रिसिएसनमा हामीले स्टार्ट गरेको थियौँ straight line method. Straight line मेथड्सको हामीले दुई तिनवटा इक्जाम्पल गरिसकेका थियौँ। अब आज हामीले डेप्रिसिएसनकै डिमिनिसिङ ब्यालेन्स मेथड सुरु गर्छौँ। डिमिनिसिङ ब्यालेन्स मेथडलाई अर्को नामले पनि जान्छौँ, written down value methods, reducing balance methods, हैन, जुन यहाँ मैले लेखिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ डेप्रिसिएसनको आजको टपिक रहेछ डिमिनिसिङ ब्यालेन्स मेथड्स वा written down value method, WDV methods, fixed percentage on book value methods, reducing balance method, अन्य अन्य नामले यसलाई हामी जान्न सक्छौँ। यो सबै फरक फरक नाम भयो है। ठिक, अब यो मेथड्समा हामीले रेट अफ डेप्रिसिएसन दिएकै हुनुपर्छ, ठिक छ हैन। यसमा चाहिँ रेट अफ डेप्रिसिएसन दिएकै हुनुपर्छ है। जस्तो rate of depreciation must be given percentage. अब पर्सेन्टेजमा दिएको छ भने एनुअल डेप्रिसिएसन हामी सजिलै पर्सेन्टेज अन बुक भ्यालु निकाल्न सक्छौँ। हरेक सालको बुक भ्यालु निकाल्नुपर्छ। हामी कसरी निकाल्छौँ त्यो प्र्याक्टिकली हेर्छौँ। When rate of depreciation is not given, rate of depreciation दिएकै छैन तब के गर्ने? जब कि फर्स्ट नम्बर कन्डिसनले के भन्दैछ, rate of depreciation must be given in the percentage, but in the question suppose when the rate of depreciation is not given in the question, then how is it possible to find out the rate of depreciation firstly? Okay, rate of depreciation को लागि हामीले एउटा फर्मुला लेखिसकेको छौँ, 1 minus SV, that is scrap value, divide by original cost whole power 1 by n, n indicate for the number of the life of the machine in years, multiplied by 100%. यहाँ फुल फर्म लेखिसकेको छ है। यो फर्मुला हामीले युज गरेर रेट अफ डेप्रिसिएसन निकाल्न सक्छौँ र त्यसपछि हामी सजिलै आफ्नो प्रब्लम सोल्भ गर्न सक्छौँ। ल, अब हामीले पहिला यस्तो क्वेसन गरौँ जसमा रेट अफ डेप्रिसिएसन छैन, मतलब बिना रेट वाला डेप्रिसिएसन, बिना रेट अफ डेप्रिसिएसन दिए, रेट अफ डेप्रिसिएसन दिएको छैन, अनि हामी सजिलै के गर्न सक्छौँ, पहिला रेट अफ डेप्रिसिएसन पर्सेन्टेजमा फाइन्ड आउट गर्ने, अनि त्यसपछि हामी सोल्भ गर्ने। अनि अरू क्वेसनमा डाइरेक्ट हामीले रेट अफ डेप्रिसिएसन दिन्छ, त्यो बेला हामी सजिलै गर्न सक्छौँ। ठिक छ। ल, अब हामीले यो क्वेसन्स हेरौँ, इक्जाम्पल नम्बर 4 अनि 1 2 3 इक्जाम्पल खोइ त्यो हामीले योभन्दा अघिल्लो पार्टमा गरिसकेको छौँ, जुन चाहिँ स्ट्रेट लाइन मेथडसँग सम्बन्धित थियो। आज हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथडको यो पहिलो क्वेसन्स हो। ठिक, ल यहाँ a company purchase machinery of rupees 48,000 on 1/1/2010। ठिक छ। The scrap value of the machine is also given at the end of fourth year. म भन्नुको मतलब यहाँ हेर्नुहोस् है, फोर्थ इयर भनेको life of machine is given here, 4 वर्षको यसको लाइफ छ है, 3 इयर्स यसको स्क्रेप भ्यालु रहेछ। The machine was sold, सेलको condition पनि राखेको छ है। The machine was sold at scrap value, जति स्क्रेप भ्यालु छ त्यतिकैमा बिक्री भएको छ, यानि 3,000मै बिक्री भएको छ। कहिले? At the end of fourth year, fourth इयरको अन्तमा। एज्युम, यो क्वेसन्समा हामीले के गर्नु छ, assume the books of account closes on 31 December, यानि 12 महिनाको लास्टमा अन्त हुन्छ। अक्सर हाम्रो तेस्रो महिनाको अन्तमा एकाउन्टिङ इयर क्लोज हुन्छ, तर यसमा क्वेसनमा एज्युम गर्न भनेको छ कि 31 डिसेम्बरमा क्लोज गर्नु भनेर। ठिक, र बनाउनु के छ रिक्वायरमेन्टमा, एनुअल रेट अफ डेप्रिसिएसन पहिला फाइन्ड आउट गर्नु छ under WDV methods, straight line method होइन, WDV method, that is diminishing balance methods. ठिक छ। अनि त्यसपछि machinery account for the time being, यो समय अवधिको लागि हामीले मेसिनरी एकाउन्ट पनि बनाइदिनु छ। र सबभन्दा पहिला के गर्नु पर्यो, rate of depreciation find out गर्नु पर्यो। ठिक छ। ल, यसबाट हामीले के गर्नु पर्यो, rate of depreciation find out गर्नु पर्यो। त्यो फर्मुला के छ, हामीले अलरेडी यहाँ फर्मुला लेखिसकेको छौँ। रेट अफ डेप्रिसिएसन निकाल्नको लागि यही फर्मुला युज गरेर हामीले निकाल्न सक्छौँ है। ल, सबभन्दा पहिला हामीले यहाँ नम्बर 1 रिक्वायरमेन्ट छ त्यो गरौँ, रेट अफ डेप्रिसिएसन। पहिला त्यो इन्फर्मेसनहरू लेखिदिइरहेछौँ। ओरिजिनल कस्ट है, original cost that is OC equal rupees 48,000। कहिले खरिद गरेछ त्यो पनि इन्फर्मेसन लेखिराखौँ, 1/1/2010मा। त्यसपछि स्क्रेप भ्यालु पनि दिएको छ, त्यो पनि लेखौँ। Scrap value SV that is given there rupees 3,000। ठिक छ।
त्यसपछि लाइफ पनि दिएछ, fourth year life of machines, that is 4 years। ल, अब हामीलाई निकाल्नुपर्छ rate of depreciation, rate of depreciation, rate of depreciation, that is 1 minus scrap value divided by original cost whole power 1 by n multiplied by 100%। ठिक छ। ल, अब हामीले भ्यालु पुट गर्ने, 1 माइनस स्क्रैप भ्यालु कति दिएछ? 3000। त्यसपछि ओसी कति दिएछ? Original cost 48,000 whole power 1 by n। N भनेको कति यहाँ दिएछ? एन भनेको life of the machine in years, that is 4 years, whole multiplied by 100, that is to find out in percentage। अब हामीले यसलाई काटछाँट गर्ने अनि एन्सर निकाल्ने। तिनवटा जिरो, तिनवटा जिरो काट्ने, त्यसपछि 1, यो 4 16 भयो, 1 अनि यसलाई 1, यसलाई एकैचोटि 2 कतिको पावर 4 गर्न सकिन्छ? 2 को पावर 4, यसलाई 2 को पावर 4 पनि लेख्न सक्छौँ, 1 बाई 4, ठिक छ, is into 100%, into 100%, ठिक। ल, is equal हामी लेख्न सक्छौँ, यो 4 4 काट्न सक्छौँ, माथिको पावर त 4 नै हुन्छ, अर्थात् यसलाई हामीले यसरी लेख्न सक्छौँ 1 बाई 2, ठिक छ, अनि इन्टु 100%। यसलाई सोल्भ गर्नुहुन्छ भने 1 बाई 2 नै आउँछ, इन्टु 100% अनि इक्वल 50% हाम्रो रेट अफ डेप्रिसिएसन निस्किसक्यो। यो हामीलाई जरुरी थियो। पहिलो सोल्भ हामी गरिसक्यौँ, पहिलो requirement annual rate of depreciation 50%, यो हामीलाई जरुरी पनि छ। अब यसपछि सोध्दैछ machinery account for the time being, यसको लागि मेसिनरी एकाउन्ट बनाउनु छ। अब म के गर्छु, यो माथिको सबै मेटाउने गर्छु है। ल ठिक छ, यो क्वेसन्सको हामीले rate of depreciation find out गरिसकेको थिएँ। अब के गर्नु पर्यो, यो क्वेसन्सलाई पढेर टाइमलाइन्स तयारी गरिलिनु पर्यो, ठिक छ। टाइमलाइन्स हामीले बनाइलिनु पर्यो ताकि हामीले सजिलै सल्भ गर्न सक्छौँ क्वेसन्स, ठिक। ल, यो क्वेसन्सलाई पढेर हामीले पत्ता लगाइसक्यो 48,000मा मेसिन कहिले किनेछ त 1/1/2010मा। त पहिलो मैले टाइम्स लाइनमा लेखिदिएँ 1/1/2010मा पर्चेज मेसिन गरेछ, 1/1/2010, 1/1/2010मा एउटा मेसिन पर्चेज गरिसकेँ। रेट अफ डेप्रिसिएसन हामीले निकालिसकेको छौँ, त्यो मैले राखिदिएँ 50%। त्यसपछि स्क्रैप भ्यालुको अब जरुरी छैन। Machine was sold at scrap value, जति स्क्रैप भ्यालु छ त्यतिकै बिक्री गरेछ। कहिले? At the end of fourth year। त फोर्थ इयरको इन्ड यहाँ हुन्छ। कसरी? यो 1/1/2010मा स्टार्ट भयो र हाम्रो बुक्स अफ एकाउन्ट कहिले क्लोज भइरहेछ त 31 दिसम्बर। त यो सालको 31 दिसम्बर कहिले आउँछ? 31 December 2010 and 12। यो एक साल भयो, अर्को एक साल भयो, अर्को एक साल भयो, 1 2 3 साल भयो र यो 4 साल भयो। अनि 4 सालको अन्तमा गएर त्यो मेसिनलाई एट स्क्रैप भ्यालु, स्क्रैप भ्यालुको भनेको 3000मा यसलाई बिक्री गरिसकेका छौँ, ठिक छ। ल, अब यसलाई हामीले सोल्भ गरौँ, मेसिनरी एकाउन्ट बनाइदिनु छ फर the time being. यो समय अवधिको लागि हामीले मेसिनरी एकाउन्ट बनाइदिनु छ, ठिक छ। ल, हामीले क्वेसन्सबाट टाइमलाइन्स बनाइसकेको छु है। अब क्वेसन्स मैले डिलिट गरिदिएँ। अब सिधा टाइमलाइन्सको सहयोगले हामीले फटाफट मेसिनरी एकाउन्ट बनाउँछौँ। यो डेटमा मेसिन किनेको छौँ, किन है? 1/1/2010मा टु ब्याङ्क एकाउन्ट है। फर्स्ट मेसिन, जब पनि मेसिन किन्छौँ डेबिट, यानि मेसिन बढ्यो प्लस डेबिट, अनि मेसिन घट्यो जुन पनि कारणले माइनस, अनि क्रेडिटतिर राख्नु होला है। फर्स्ट मेसिन हामीसँग सेकेन्ड मेसिन छैन पनि। ल, कतिमा किनेछौँ? 48,000मा। कुनै कन्फ्युजन छैन। ल, अब यो सालको अन्तमा अर्को इभेन्ट्सहरू केही छैन, फटाफट बनाउनु छ। 31/12/2010, यो 31मा मार्चमा इन्ड भइरहेको छैन, डिसेम्बरमै इन्ड भइरहेछ है। ल, अब यो सालको डेप्रिसिएसन चार्ज गर्नु पर्यो बाई डेप्रिसिएसन एकाउन्ट्स। यो होल इयर नै छ, 12 महिना नै छ, एकदम सजिलो छ। सिधै यसको बुक भ्यालु मेथड्समा के हुन्छ, रिड्युसिङ ब्यालेन्स मेथडमा जति यो भ्यालु छ त्यसैको हामीले पर्सेन्टेज निकाल्ने, यानि 50% अफ 48,000 अनि कति आउँछ? 24,000। कति आउँछ? 24,000। अब के गर्ने? ब्यालेन्स निकाल्ने, ठिक छ।
ब्यालेन्स निकाल्नु पर्यो। यो हुन्छ 48,000 total, 48,000 total, 24,000 नै ब्यालेन्स आउँछ, किनकि 50% हामीले घटाएको छौँ। By balance CD, date 31/12/2010। अब यसलाई क्यारी ओभर गर्छौँ। 1/1/2011, new year भइसक्यो है। To balance brought down, that is for 24,000। ठिक छ। ल, अब यो सालको अन्तमा यहाँ आइसक्यो, यो सालको अन्त यहाँ भइरहेछ, यानि 31/12/2011 by depreciation accounts, जुन बुक भ्यालु छ त्यसको 50%। यो रिटेन डाउन भ्यालु मेथडको अर्थ के हो? जुन हाम्रो भ्यालु डाउन गरिसकेका छौँ, बुक भ्यालु छ, त्यसैको पर्सेन्टेज निकाल्नुपर्छ। ओरिजिनल कोस्ट मेथडमा के हुन्थ्यो? पहिलाको जुन ओरिजिनल कोस्ट हो त्यसको पर्सेन्टेज निकाल्थ्यो। अब हाम्रोसँग जुन छ त्यसको निकाल्छौँ, अर्थात् 50% अफ 24,000, यसको 50% अर्थात् कति आउँछ? 12,000। ब्यालेन्स कति आउँछ? यो पनि सजिलो छ है, 12,000। एकदम सजिलो क्वेसन राखेको छौँ, बुझ्न सजिलो होस् भनेर, कन्सेप्ट क्लियर होस् है। डिमिनिसिङ ब्यालेन्स मेथडको यस क्वेसनबाट हामी कन्सेप्ट क्लियर गरिदिन्छौँ कि डिमिनिसिङ ब्यालेन्स मेथडमा एक आखिर डेप्रिसिएसन चार्ज हुन्छ त कसरी हुन्छ। 24,000। अब यो ब्यालेन्सलाई क्यारी ओभर गर्छु। 1/1/2012, that is to balance BD. It is given here 12,000. Again we have to go to the end of this year, that is 2012. By depreciation accounts, हामीले कुनै पनि नयाँ मेसिन किनबेच गरेको छैनौँ, डिरेक्ट त्यहाँ पुग्नुहोस् है, कुनै कन्फ्युजन छैन। अब यसको 50% चार्ज गर्नु छ। बाई डेप्रिसिएसन लेखिसकेछौँ, 50% कसको? जुन बुक भ्यालु छ, अर्थात् 12,000। कति हुन्छ? 6,000। Balance CD, that is 6,000. Date 31/12/2012. 12,000 पुग्छ। त्यसपछि क्यारी ओभर गर्नु पर्यो to balance brought down, that is 6,000। ठिक छ। 1/1/2013, 12मा इन्ड भइरहेछ। अब 31/12/2013 को लास्टमा है, बाई डेप्रिसिएसन एकाउन्ट्स अनि 50% of book value. Book value कति छ? 6,000। 6,000को 50%, that is 3,000। अब यो डेटमा हामीलाई ब्यालेन्स निकाल्नु जरुरी छैन। किन? किनकि यो डेटमा हामीले यो मेसिनलाई 3,000मा बेचिसकेछौँ। बाई ब्याङ्क एकाउन्ट सोल्ड गरिसकेछौँ 3,000मा। जति स्क्रैप भ्यालु छ त्यतिकैमा बिक्री गरेछौँ। तपाईँले सोच्नुहोस् 6,000 छ र 3,000 माइनस गरिदिनुहुन्छ भने बुक भ्यालु कति बच्छ? 3,000। अनि 3,000मा बिक्री भएछ, त्यस उसले नो प्रफिट नो लस। यहाँ 6,000को 6,000 नै हुन्छ। यस कन्डिसन्समा हाम्रो प्रफिट लस आएको छैन। यो सिम्पल क्वेसन छ, ठिक छ। प्रफिट लस छैन किनकि हाम्रो यो 6,000 छ यहाँ, ठिक। अनि डेप्रिसिएसन 3,000 माइनस गरिदिने, ठिक छ। अनि कति बुक भइहाल्यो? 3,000 आयो। अनि सोल्ड कतिमा गरे? 3,000मा। यसको मतलब नो प्रफिट नो लस, केही भएको छैन। यो हाम्रो क्वेसन फिनिस भयो। ल, तपाईँले यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। र अब मेरो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यदि कुनै ड्रब्याक छ भने त्यसलाई सुधार गर्दै अर्को भिडियोमा हामीले ल्याउँदै जान्छौँ। तबसम्मको लागि बाई बाई, धन्यवाद।